बाहिर देखिएको छ नि सतहमा, त्यो कुनै यथार्थ कुरो बाहिर आएको छैन।
यथार्थ कुरो चाहिँ के हो?
यो जसले यो सरकार ल्यायो नि उसको मिसन के छ भन्ने कुरो मान्छेलाई थाहा छैन। जुन डिप स्टेटले यो अहिलेको सरकार ल्याएको छ नि, त्यसमा आएका मान्छेहरूले नेपाल।
कैदी सर, स्वागत छ हजुरलाई।
धन्यवाद प्रदीप धामीजीलाई, हिमाल टेलिभिजन परिवारलाई।
जेनजी पुस्ताले नेपालमा जुन खालको ठुलो परिवर्तन गर्यो, परिवर्तन पश्चात चाहिँ धेरै नेपालीको आशा अपेक्षा अब देश एउटा नयाँ बाटोमा गयो, स्थिरताको बाटोमा गयो भन्ने खालको अपेक्षा गरिएको थियो। तर अहिले घटनाक्रमहरू अलिकति फरक देखिएका छन्। संसद पुनर्बहालीको लागि सर्वोच्च अदालतमा रिट पनि परेको छ, एमाले सडकमा जाने तयारी पनि गरिरहेको छ। यसका पछाडिका सङ्केतहरू के हुन्? जो नेपालमा ठुलो आन्दोलन भयो त्यो कसको डिजाइनमा भएको थियो र अब देश कुन बाटोमा जाँदैछ?
जेनजी पुस्ताले परिवर्तनका लागि आन्दोलन गर्यो भन्नुभयो नि, त्यो तपाईँको जुन प्रश्नमा मेरो अलिकति असहमति छ। जेनजीले उठान चाहिँ गरेको चाहिँ सुरुमा देखिन्छ,
हजुर हजुर,
तर वास्तवमा भन्ने हो भने यो नेपालमा जुन आन्दोलनको नाममा जुन रडाको मचियो त्यसका लागि 90 करोड डलर USAID 90 crore dollar खर्च गरिएको तथ्याङ्क सार्वजनिक भयो।
90 crore dollar
त्यो कसले गर्यो भन्दाखेरि त्यो अमेरिकन डिप स्टेटले गर्यो।
ए यो आन्दोलन गराउनको निमित्त।
यो आन्दोलनको नाममा यो रडाको मचाउनका लागि डिप स्टेटले यो गरेको हो। यसमा डिप स्टेटका अनेक थरी तपाईँको कोही बारबारा एडम्स फाउन्डेसन पनि छ, ACYPL भन्ने जसको सदस्यको सङ्ख्या नै बालेन शाहले मेरो भोट यति आउँछ भनेको थियो नि,
हजुर हजुर,
93,000 कति 37 भोट आउँछ भनेको थियो, त्यति सदस्य रहेछन् ACYPL का। ACYPL भनेको तपाईँको अमेरिकन डिप स्टेटको एउटा संस्था हो।
त्यसको फुल फर्म के हो?
त्यसको American Council of ACY Youth Political Leaders भन्ने त्यसको फुल फर्म हो।
हजुर हजुर,
र त्यसको चाहिँ नि तपाईँको सदस्य भएकोले नै भारतमा मोदी प्रधानमन्त्री भएको रहेछ।
ए
आडवाणी, राजनाथ सिंह, मुरली मनोहर जोशी जस्ता तपाईँको चाहिँ नि नेताहरूले आउट गरेर त्यो कसरी मोदी आयो त भन्दाखेरि मोदी चाहिँ नि धेरै जुनियर मान्छे कसरी आयो भन्दाखेरि त्यो त ACYPL को अमेरिकन डिप स्टेटको मान्छे रहेछ मोदी। त्यसैले तपाईँको अमेरिकन डिप स्टेटको डिजाइनमा किन मोदीलाई ल्याइयो भन्दाखेरि भारतको गङ्गाको प्लेटोको मैदानी भागमा अमेरिकन व्यापारीहरूले लगानी गर्ने, त्यहाँ औद्योगिक क्षेत्र खडा गर्ने, त्यसको लागि नेपालको पानी लैजाने, नेपालको बिजुली लैजाने, त्यसको लागि एमसिसी गरिएको रहेछ। बुझ्नुभयो त?
ए
यो डिप स्टेटले साउथ एसियामा जुन प्रकारको रडाको मचायो नि, त्यसको सुरक्षाको लागि बङ्गलादेशमा एउटा टापु पनि उनीहरूले लिन खोजेका रहेछन्। त्यसैले बङ्गलादेशी प्रधानमन्त्रीलाई हटाए उनीहरूले, श्रीलङ्कामा राष्ट्रपति हटाए, पाकिस्तानमा चाहिँ तपाईँको पपुलर प्राइम मिनिस्टर अहिले जेलमा छ। यो सब डिप स्टेटले गरेको रडाकोमा यो नेपालमा धेरै पहिले भइसक्थ्यो। तर बाइद वे के भयो भन्दाखेरि जो बाइडन भन्नेहरूको समयकाहरूले यो सब रडा मिलाएका, तर बिचमा ट्रम्पले चुनाव जितेको हुनाले यो ढिला भएको नेपालमा, र उनीहरूले नै रडाको मचाएका, उनीहरूले नै तपाईँको सेनालाई हात लिएका, उनीहरूले नै सुरक्षा अङ्गहरू सब राजनीतिक दलहरू सबलाई बेकुफ बनाएका। तपाईँको अब के भन्ने, अब डिप स्टेटको चाहिँ जुन नेपालमा एक्टिभ जुन त्यो बारबारा फाउन्डेसन छ, अब तपाईँ नेपाली काङ्ग्रेसको नेता गगन थापा पनि त्यसैको सदस्य, अब एमालेको चाहिँ तपाईँको योगेश भट्टराई पनि त्यसैको सदस्य। अब भनेपछि ओली र देउवाहरू त घेरिएका थिए नि, अहिले उनीहरूको नेतृत्व हटाउने भनेर तिनीहरू लागिरहेछन्।
हजुर हजुर,
यो चाहिँ तपाईँको के छ भन्दाखेरि यो जुन डिजाइनमा यो भएको छ नि, यसको अझ लहरो तान्दा पहरो गरिदिन्छ भने जस्तै अहिले त धेरै ठुलो बवन्डर भइराखेको छ। तपाईँको अहिले कतिसम्म भएको छ भन्दाखेरि नेपालमाथि हमला गर्ने कारण तपाईँको एमसिसी अन्तर्गत नेपालको जलस्रोत र विद्युत कब्जा गर्ने प्लान त छँदैछ। त्योभन्दा पनि अझ ठुलो प्लान चाहिँ के हो भन्दाखेरि तपाईँको यो मैले तपाईँसँग पहिले कुरा गर्दाखेरि पनि प्रोजेक्ट जोसुवा 2 को कुरा गरेको थिएँ मैले कुनै जमानामा हो।
हजुर हजुर
त्यसमा अहिले के आइराखेको छ भने अहिले तपाईँको एउटा चाहिँ जेरुसलममा एउटा मुसलमानहरूको मस्क छ, त्यसको नाम हो अल अक्स भन्ने मस्क। त्यसलाई भत्काएर त्यहाँ चाहिँ सोलोमन चर्च खडा गर्ने प्लान चाहिँ तपाईँको यो नेतन्याहुको छ। र त्यसमा के छ भन्दाखेरि यो जुन जुडाइस्टवालाहरू छन् नि, यो जुन यहुदीहरू, उनीहरू के चाहन्छन् भन्दाखेरि उनीहरू त्यहाँ चाहिँ नि तपाईँ एउटा कैलो गाई त काटिसके, अब 9वटा कैलो गाई काट्ने त्यहाँ।
हजुर हजुर
पहिले एउटा कैलो गाई काट्दाखेरि उनीहरूले के भनेर काटेछन् भने यो गाई काटेपछि र यो चाहिँ गजामा 65,000 मान्छेको रगतको बलि दिएपछि अब मसिया फेरि आउँछ, मसाया आउँछ भनेर उनीहरूको विश्वास रहेछ। तर कैली गाईको दुईटा रौँ काला रहेछन्, त्यसैले मसाया आएन। अब फेरि 9वटा गाई काट्नुपर्ने भयो त्यहाँ। र अनि यी ओल्ड टेस्टामेन्टवालाहरूले के भन्ने भने यो गाई काटिसकेपछि र सोलोमन चर्च बनाइसकेपछि त्यो जुन 9वटा गाई काटिसकेपछि चाहिँ नि तपाईँको अब मसिया आउँछ भन्ने भए। तर न्यू टेस्टामेन्टमा फेरि के रहेछ भने मसिया होइन, फेक मसिया हो त्यो। मसियाको नाममा त्यसमा चाहिँ को आउँछ त? त्यो प्रेत आउँछ। त प्रेत आउनका लागि त तपाईँको डेभिल आउनका लागि, डेभिललाई जगाउनका लागि अथवा मसियालाई जगाउनका लागि तपाईँको के चाहियो त भन्दाखेरि अरू धर्म संस्कृतिहरूलाई मास्नुपर्ने भयो। त्यसमा नेपाल उनीहरूको टार्गेटमा छ, सबभन्दा पुरानो हिन्दू राष्ट्र, धार्मिक यहाँ चाहिँ तपाईँको हिसाबले त नेपाल धेरै उच्च छ नि, धेरै बलियो छ, आध्यात्मिक शक्ति यहाँ धेरै छ।
हजुर हजुर।
तपाईँहरू नि जो गोरख जागरण गराएर हिँड्नुहुन्छ, यसले गर्दाखेरि उनीहरूको मसैया चाहिँ जाग्न सकेन। त्यसैले उनीहरूले यो चाहिँ रक्तपात गर्ने, लडाकु मचाउने, यो काला ड्रेस लगाएकाहरूले गोली हान्न लगाए नि अस्ति अन्तर्राष्ट्रिय सभागृहमा। ती काला ड्रेस लगाउनेहरू भनेका ती एसयुआइपिएलका सदस्य मात्रै होइनन्, ती लुसिफरका चेलाहरू हुन्। बालेन शाहले कालो ड्रेस लाउँछ नि, हो यो कालो ड्रेस भनेको प्रेतको सङ्केत हो त्यो। र जेन्जीहरूको नाममा, जेन्जीले हो होइन मलाई थाहा छैन, तर जेन्जीको आन्दोलनमा एउटा झन्डा फहराइयो, त्यो झन्डामा स्कल र नली हार्ड देखाइयो। र आज हेर्नुहोस् तपाईँको पहिले आन्दोलन हुनुभन्दा एक महिना अगाडि डेभिल is coming भनेर धरहरामा लेखियो। अब अहिले फेरि अस्कल होस्टेलमा अस्कल अमृत साइन्स कलेजको भित्तामा हेर्नुहोस् त, ब्लड फर ब्लड भनेको छ। अब ब्लड फर ब्लड भनेपछि तपाईँको रक्तपात मचाउन चाहिरहेको भनेर जेन्जीको नामबाट लेखेपछि अब मान्छेहरू डराए। अहिले राजनीतिक दलले फागुन कति गते भनेर चुनावको भनेर यो नक्कली नाटक एउटा गरेको छ नि, हो त्यसमा उनीहरूले के भनेर आयो भन्दाखेरि यहाँ शान्ति पनि छैन, यहाँ सेक्युरिटी पनि छैन।
फागुन 21 गते
राजनीतिक दलहरूले शान्ति र सुरक्षाको कुरा गरे। अब तपाईँको शान्ति र सुरक्षा भनेपछि तपाईँको सेनाले नै प्रधानमन्त्रीलाई चाहिँ भित्र छोडेर ढोका खोलिदिएर आफू सेना हिँडेपछि बालुवाटारमा कस्तो सिचुएसन थियो? तपाईँको सेनाले नै सिंहदरबार जलिराखेको छ, नगरपिता चाहिँ पानी बाँडिराखेको छ, तर सिंहदरबार जलिराखेको छ। त्यहाँ न दमकल जान्छ न सेना जान्छ।
भनेको यो जुन भाद्र,
शान्ति हेर्नुहोस्, शान्ति र सुरक्षाको प्रश्न चाहिँ अहिले सबभन्दा टटकारो छ।
हजुर भनेको
अहिले सुशीलाको सरकारले अथवा अहिले सिंहदरबार जल्दाखेरि, राष्ट्र ब्याङ्क लुटिँदाखेरि, वाणिज्य ब्याङ्क लुटिँदाखेरि, मान्छे मारिँदाखेरि चुप लाएर बसेको सेनाले शान्ति कायम गर्छ?
कैदी सर, म सेनाको सन्दर्भमा आउँछु। भदौ 23 र 24 गते जुन देशमा एउटा भयानक विद्रोह भयो, त्यो अगाडिदेखिको नै डिजाइन थियो कि अथवा त्यो अचानक आएर पछि त्यो जेन्जी पुस्ताको नाममा जेनजी पुस्ता आन्दोलनमा गए, विद्रोह उनीहरूले गरे, पछि त्यो हाइज्याक भयो कि योजनाबद्ध अगाडिदेखि नै थियो?
होइन होइन, हाइज्याक होइन, त्यो योजनाबद्ध हो। त्यो 90,000 करोड रुपियाँमा लुसिफरका चेलाहरूले,
सुरुबाट नै थियो त्यो। लुसिफर भने चाहिँ के अलिकति बताइदिनु।
लुसिफर भनेको प्रेत हो, बाइबल पढेका हरेकलाई थाहा छ लुसिफर भनेको स्वर्गबाट लात हानिएर यो एन्टार्क्टिकामा गाडिएको प्रेतको नाम हो लुसिफर। र त्यो लुसिफरका चेलाहरूले गरेको हो यो विध्वंस मचाएको। उनीहरूले काला ड्रेस लगाएर पहिले त धरहरामा लेखे डेभिल is coming, Lucifer भनेको डेभिल हो, त्यो डेभिलका भक्तहरूले गराएको हो यो। त्यसमा जर्ज सोरोस पनि पर्छ, युएसआइएड पनि त्यसैको लागि काम गर्ने हो। तपाईँको जो बाइडेनहरूको जम्मै ग्याङ छ नि अमेरिकामा, त्यो सब लुसिफरका चेलाहरू हुन्।
भनेको यसले के गर्छ खास?
यिनीहरू डिप स्टेट मार्फत विध्वंस मचाउँछन्।
विध्वंस मचाउने।
तपाईँको यिनीहरूको बारेमा सबभन्दा राम्रो तपाईँले डेभिड इके भन्ने बेलायतको एउटा विद्वान हुनुहुन्छ, उहाँको भनाइहरू हेरे पनि हुन्छ। र धेरै धेरै अमेरिकामा त तपाईँको यहाँ नेपालको आन्दोलनलाई त के भनिन्, लौरा लुमरले, पत्रकार क्यालिफोर्नियाकी एकदम चर्चित पत्रकार र उसको चाहिँ अभियन्ता, ट्रम्पको अभियन्ता, उनले के भनिन् भने नेपालमा जुन विध्वंस भयो यो चाहिँ हामीले गराएको होइन, अमेरिकाले गराएको होइन, यो चाहिँ जो बाइडेनको दलाल अमेरिकाको कुरा, जो अमेरिकाको जुन राजदूत छ डिन थोम्सन भन्ने, त्यसले चाहिँ जो बाइडेनको बेलाको भन्नाले यहाँ आएको थियो नि, तपाईँले पनि त कतिपय बेला दिनुभयो नि, त्यो एउटा मन्त्री आएको थियो नि जसले बङ्गलादेशमा वितण्डा मचायो,
डोनाल्ड लु।
डोनाल्ड लू। डोनाल्ड लूले त्यति बेला गर्न खोजेको यो चाहिँ यसले डोनाल्ड लूको तर्फबाट त्यहाँ गर्यो यस्तो नचाहिने काम, यो अमेरिकाको राजदूतलाई तुरन्त स्याक गर्नुपर्छ भनेर उनले उहाँ लेखिन् लौरा लुमरले। त्यसैले यहाँ दुई प्रकारको धारणा छ। एक थरी मान्छेहरू कल्पना गरेर यो चाहिँ जेन्जीको आन्दोलन ठुलो क्रान्ति भयो, परिवर्तन भयो भनेर हावा कुरा गर्छन्।
हजुर हजुर।
अर्कोतिर एक थरी मान्छेहरू भन्छन् कि यो चाहिँ नि अमेरिकाको चाहिँ डिप स्टेटले यो गरेको षड्यन्त्र हो। यो डिप स्टेटका दलालहरू यहाँ जति पनि छन् नि, त एउटा मात्र दलाल छैन, कस्ता कस्ता दलाल छन् तपाईँको, उनीहरूको नाममा मात्रै यहाँ प्रचार प्रसार हुने, त्यो युट्युबरहरूलाई पैसा बाँडेर उनीहरू आफू हिरो हुने। तपाईँले हेर्नुहोस् न, सरकारी अस्पताल जति बन्द गराउने आमरण अनसन के अरे अनसन गरेर त्यो एउटा गोविन्द केसी भन्ने छ नि, त्यो रहेछ तपाईँको यो बारबारा एडम्स फाउन्डेसनको मान्छे। तपाईँको बारबारा एडम्स फाउन्डेसनका त 101 मान्छेहरू अहिले आयुर्वेद क्षेत्रमा मयु भन्ने के तिमिल सिन्हा भन्ने एउटा डाक्टर रहेछ, त्यो पनि त्यसैको रहेछ। तपाईँको यी जति पनि हिरो भएर हिँडेका हुन्छन् नि, यो मान्छेले त खालि बालेन शाहलाई मात्र भन्छन्, मान्छेले रवि लामिछानेलाई मात्र भन्छन्, मान्छेले चाहिँ नि त्यो के अरे जनकपुरको के अरे त्यो राउत सिके राउतलाई मात्रै अथवा त्यो रेशम चौधरीलाई मात्रै यिनीहरू चाहिँ नि उसका हुन् भनेर भन्छन्।
सीके राउत।
तर यथार्थमा यहाँ धेरै मान्छेहरू तपाईँको हेर्नुहोस्, त्यो सन्दुक रोहित भन्ने मान्छे कस्तो रहेछ, त्यो आँखाको डक्टरै होइन, त्यसले एमबिबिएसै गरेको छैन, त्यो हेल्थ असिस्टेन्टबाट एकैचोटि टेक्निकल सब्जेक्टमा पिएचडी गर्न गएको, त्यो चाहिँ अहिले सबभन्दा पपुलर आँखाको संसारको सबभन्दा ठुलो डाक्टर पल्टेर हिँडेको छ। किन भन्दाखेरि त्यो बारबारा फाउन्डेसनको पैसा बाँडेर। अब हेर्नुहोस् त्यस्ता कच्छन् कच्छन्, भगवान् कोइराला भन्ने त्यस्तै ठग रहेछ। तपाईँको सारा चाहिँ गङ्गालाललाई निचेरेर चाहिँ चुसेर ह्याम्सलाई चाहिँ पैसा लगानी गरेर ऊ 70% ह्याम्स कब्जा गरेर बसेको रहेछ त्यो भगवान् कोइराला भन्ने। अर्को चाहिँ तपाईँको त्यस्तै त्यस्तै यहाँ कच्छन् कच्छन् तपाईँको ती बाहिरबाट हेर्दाखेरि चाहिँ एकदम महान नेपाली जस्ता देखिने, तर ती महान नेपालीहरू सबै चाहिँ यिनीहरूको चाहिँ तपाईँको यी पत्रकारमा पनि उसले 12 भाइ भनेको थियो नि रवि लामिछानेले, ती 12 भाइ भनेका जम्मै यस्तै चाहिँ नि तपाईँको डिप स्टेटका एजेन्टहरू हुन्।
हजुर हजुर। रवि लामिछानेले।
बुझ्नुभयो त? यहाँ ठुला पत्रकार भनेका, ठुला डाक्टर भनेका, ठुला प्रोफेसर भनेका, ठुला ठुला नेता भनेका यी प्राय चाहिँ तपाईँको को छ, तिनीहरूको पछाडि डिप स्टेटले ठुलो लगानी गरेको रहेछ। तपाईँ अरू जतिसुकै तपाईँको चाहिँ नि मलाई त अचम्म लाग्थ्यो क्या, मेरो बारेमा कसैले कुनै एउटा स्ट्याटस लेख्दैन। 52-53 चोटि जेल गइसकेँ, त्यत्रो त्यत्रो आन्दोलनहरू तपाईँको 32को विद्यार्थी आन्दोलन चलाएँ, सिक्किम काण्डमा लाखौँ विद्यार्थीहरू परिचालन गरेँ, सारा चाहिँ तपाईँको चाहिँ नि 35-36देखि 46सम्मका कैयौँ ठुला आन्दोलनहरूलाई मैले नेतृत्व गरेँ। तर कोही मेरो बारेमा केही पनि किन लेख्दैन रहेछन् भने त त्यो एउटै कारण के हो भने त्यो डिप स्टेटको मान्छेको बाहेक अरूको प्रशंसै नगर्ने।
ए भनेपछि
त्यो हाम्रो ज्ञानेन्द्र साई पनि त्यो हाम्रो मेरै आफ्नो भतिजो पर्छ, त्यो चाहिँ तपाईँको चाहिँ के रहेछ भन्दाखेरि त्यो दलाई लामा पछाडि लागिया रहेछ। अब हेर्नुहोस् अहिले जेन्जीहरूको पनि, अब जेन्जीहरूले कसले कहाँ दुःख गरे के गरे मार खाए त्यो सरकार छैन, तर त्यो कहाँबाट चाहिँ तपाईँको त्यो बारबारा एडम्स फाउन्डेसनबाट 21 करोड रुपियाँ लिएको त्यो सुदन गुरुङ त्यो नेता भएर आइरहेको।
कहाँबाट यो? हजुर हजुर, सुदन गुरुङ,
अब किन भन्दाखेरि त सुशीला कार्कीलाई प्रमोट गर्ने पनि स्वयं त्यो बारबारा फाउन्डेसन रहेछ, बुझ्नुभयो त। यी जति पनि छन् नि त्यो खालि त्यो अहिले सञ्चार मन्त्री भएको छ नि के अरे त्यो जगदीश खरेल, त्यो मात्रै सदस्य होइन, यी सबै त्यहीँभित्र जेलिएका छन्।
हजुर, जगदीश खरेल,
तपाईँको चाहिँ त्यो एसिवाइपिएलका जति पनि काठमाडौँमा कार्यक्रम हुन्थे ती कार्यक्रमहरूको चिफ गेस्ट थियो यो एमसिसीको डाइरेक्टर छ नि त्यो कुलमान घिसिङ।
कुलमान घिसिङ।
यिनीहरू सबै डिप स्टेटका यी नेपाललाई मास्न र अन्तर्राष्ट्रिय षड्यन्त्र मैले भने नि त्यहाँ त्यो 9वटा गाई काट्ने अनि त्यसपछि गएर मसैया जगाउने एउटा जुन प्रकारको लुसिफरको डेभिलको षड्यन्त्र जुन छ त्यो षड्यन्त्रका मतियारहरू हुन् यिनीहरू। र त्यसैले गर्दाखेरि अहिले राजनीतिक दलका सम्पूर्ण नेताहरू डराए, अब यिनीहरूले हामीलाई बलि दिने हुन् कि भन्ने भयो। त्यसैले शान्ति र सुरक्षा बिना हामी चुनाव लड्दैनौँ भनेर आइदिए। अहिले सुरक्षाको प्रश्न तड्कालो रूपमा उठेको छ। सुरक्षा कसले गर्ने?
तपाईँले हजुर हजुर
अब सारा सेना उनीहरूको कब्जामा, पुलिस उनीहरूको कब्जामा, त्यो हेडक्वार्टर पुलिस हेडक्वार्टर बनिने थिएन। एउटा एसएसपी रहेछ के नाम तपाईँलाई थाहा होला, त्यसले गर्दाखेरि त्यसले चाहिँ ज्यानको बाजी राखेर बचायो हेडक्वार्टरलाई, नत्र तपाईँको पुलिस हेडक्वार्टर होइन कि स्वतन्त्र जिल्लाका चाहिँ नि पोस्टहरू क्या पुलिस पोस्टहरू सब जलाइए। यहाँ चाहिँ हेडक्वार्टर पुलिस हेडक्वार्टर पनि जलाउने प्लान थियो त्यहाँ। अब कतिले भन्छ नि यो रहले गरेको हो, तर मलाई के लाग्छ भने र त सहायक हो, डिप स्टेटको सहायक हो, त्यो चाहिँ मेन डिप स्टेट हो।
हजुर हजुर, र सहायक हो। हजुर हजुर
डिप स्टेटले किन जलायो भन्दाखेरि डिप स्टेटको मर्जीको बिना कसैले यहाँ बोल्न पाउँदैन, किनभने यहाँको विद्युत यहाँको सारा चिजहरू तपाईँको चाहिँ नि इन्डिया लानु छ। इन्डियामा चाहिँ त्यहाँ अमेरिकनहरूको एउटा औद्योगिक क्षेत्र निर्माण गर्नु छ र त्यो हो एमसिसीको योजना। त्यसको लागि यहाँ काम भइरहेको छ र त्यसको लागि त्यहाँ पहिले सत्ता बदले डिप स्टेटको मान्छे इन्डियामा प्रधानमन्त्री आइसकेपछि यो सब डिजाइन भयो त्यहाँ। र त्यसपछि गएर उनीहरूले यहाँ पनि अब यहाँ जो डिप स्टेटका सेवकहरू त हुन्, केपी ओली, शेरबहादुर देउवा, प्रचण्ड भन्ने डिप स्टेटका दलादासहरू हुन्, तर डिप स्टेटका पेरोलका मान्छे होइनन् उनीहरू।
हजुर हजुर,
उनीहरूको चाहिँ के भयो भन्दाखेरि डिप स्टेटले आफ्नै मेम्बरलाई अगाडि ल्याउन चाह्यो। अहिलेको यो सरकार भनेको डिप स्टेटको सरकार हो।
तपाईँले जति कुरा बताउनु भयो र नेपालमा अहिले जुन प्रकारको घटना भयो, लगभग लगभग सबैजसो जो चर्चामा आएका मानिसहरू र जसरी फुत्त फुत्त आए, अमेरिकन अथवा विदेशी शक्तिको गोटी बनेर नै उनीहरू काम गरिरहेका कुराहरू त धेरै खुलिसकेका छन्।
हो
नेपालमा अहिले जुन खालको परिवर्तन भयो, एउटा सकारात्मक पाटो चाहिँ नेपाली जनताले परिवर्तन खोजेका थिए, दलहरूको नेताहरूको विकल्प उनीहरूले खोजिरहेका थिए, त्यो एउटा सकारात्मक पाटो। तर जुन हिसाबले चाहिँ यहाँ लगानी भयो, तपाईँले भन्नुभयो डिप स्टेटले 90 करोड डलर नेपालमा जुन खालको विध्वंस भयो त्यो गर्नको लागि 90 करोड डलर चाहिँ यहाँ लगानी गरो भनेर भन्नुभयो नि। यत्रो रकम, यति धेरै मानिसहरू ब्याकग्राउन्डमा उनीहरूले जसरी फुत्त फुत्त निकाले, त्यो के गर्नको निमित्त? र अहिले त अब जुन स्थितिमा देश पुगेको छ, अब दलहरूले विद्रोह गर्ने, सडक आन्दोलन गर्ने, संसद पुनर्बहाली हुनुपर्छ भनेर उनीहरूले पनि छुट्टै अडान राखिरहेका छन्, अदालत पनि गइरहेका छन्। यो के गर्नको निमित्त उनीहरूले त्यत्रो लगानी गरे त? नेपाललाई खास उनीहरू यत्रो लगानी गरेर यहाँबाट के चाहन्छन् त उनीहरू?
होइन, यो चाहिँ तपाईँको पहिलेको संसद, पहिलेका नेता, पहिलेको सरकार भनेको ए टिम हो, अहिले यो बी टिम हो डिप स्टेटकै।
ए र बी टिम।
ए र बी टिम हो। अब जुन ए बी टिम ल्याएको थियो नि, त्यो डिप स्टेटको पूर्ण अनुकूल हुन सकेन। इन्डियनहरूले बिचमा केही खेले जस्तो लाग्छ। त्यो पूर्ण यिनीहरूको आफ्नो कमान्डमा आउन सक्ने त्यस्तो वातावरण देखिएन। मान्छे त उनीहरूले आफ्ना ल्याए, तर दुर्भाग्य के भयो भन्दाखेरि एउटा पनि मान्छे राजनीतिक मान्छे आएन। डिप स्टेटको पक्षमा एकजना पनि, सबै फन्टुस, भ्रष्ट, पतित, बदनाम भएका मान्छेहरू र चाहिँ तपाईँको ब्ल्याकमेलरहरू, बुझ्नुभयो, र डिप स्टेटबाट पैसा खाने तलबी मानसिकताका मान्छेहरू मात्रै अहिले सरकारमा आए, कोही गतिलो मान्छे एउटा आएन। अब सुशीला कार्की स्वयं प्रधानमन्त्री कस्तो भन्दाखेरि उनी न्यायाधीश त भइन्, तर फैसला लेख्न नजान्ने, वकिल हुँदा बहस गर्न नजान्ने, उनको कुनै क्षमता भएकी मान्छे होइनन्। उनी चाहिँ चाकडी चाहिँ गर्ने, उनले कस कसको चाकडी गरिन्, अब त्यो कल्याण श्रेष्ठको कृपाले उनी अगाडि आइन्, त्यो सबैलाई थाहा छ। सर्वोच्चका वरिष्ठ अधिवक्ताहरूलाई सोध्नुभयो भने सबैले भनिदिन्छन्। उनी त्यहाँ क्षमता भएको मानिन्नन्। उनले फेरि के गरिन्, उनीमाथि भ्रष्टाचारको अभियोग पनि छ। 82 जना नेपाली काङ्ग्रेसका वकिलहरूलाई मध्यरात 12 बजे उनले नियुक्ति दिइन्। त्यो त्यति बेलाको त्यो मन्त्रीसँग बसेर, त्यो के अरे पछि गृहमन्त्री रमेश लेखकसँग बसेर उनले त्यो 82 जना मान्छेहरूलाई नियुक्ति दिइन्, कार्यकर्ता भर्ना गरिन् भनौँ न उनले न्यायालयमा। र त्यस्तो प्रकारको त्यसमा कस्ता कार्यकर्ता भर्ना गरिन् भने जसले चाहिँ तपाईँको त्यो एउटा रौतहटको मुसलमानलाई छोड्यो नि, त्यो के चौधरीले वीरगन्जमा क्या तपाईँको त्यस्तो निर्मम हत्यारालाई छोडिदियो, रिहा गरिदियो वीरगन्जमा। तपाईँ न्यायालयको कत्रो बेइज्जती। अहिले चाहिँ तपाईँको न्यायिक समितिले तिनीहरूलाई तानेर राखेको छ। आलम जस्तालाई रिहा गर्ने, न्यायाधीश नियुक्त गर्ने काम कसले गर्यो? सुशीला कार्कीले गर्यो। उनी त्यसैले न्यायालयमा पनि उनको रेकर्ड क्लियर छैन र उनी अब कुनै सक्षम प्रधानमन्त्री हुन सक्छन् भन्ने कसैलाई विश्वास छैन। र यो उनी कसको माथि चढेर बसेकी छन् भन्दाखेरि जुन त्यो पुलिस, सेना, प्रशासक भनेको को छन्, ती हिजोकै सरकारले नियुक्त गरेका, हिजोकै तपाईँ केपी ओलीले नियुक्त गरेका, शेरबहादुरले नियुक्त गरेका मान्छेहरू छन्। र त्यो सरकारलाई बचाउन नसकेका, त्यति बेला जनतालाई सुरक्षा दिन नसकेका, त्यति बेला शान्तिपूर्ण आन्दोलनमा विध्वंस मचाउने अपराधीहरूलाई समात्न नसकेको प्रहरी प्रशासन लिएर उसले कसरी शान्ति सुरक्षा कायम गर्छु र निर्वाचन गराउँछु भनेर भन्न सक्छिन्? उनले भनेर कसले पत्याउने? त्यस्तो अवस्था छ।
अब अहिलेको यो जेनजी पुस्ताको आन्दोलनपछि जुन प्रकारको परिस्थिति निर्माण भएको छ, अब यसपछि देश कुन बाटोमा जान्छ भन्ने आम नेपाली नागरिकको चासो र त्यो चिन्ताको विषय बनाएको छ। अब अहिले त के देख्यो भने यो अन्तरिम सरकारलाई हामी नमान्ने, यसको विरुद्धमा सडकमा जाने, विशेष गरी एमाले त्यो घोषणा गरिसकेको छ। यो सरकारले चुनाव गराउँदैन, चुनाव गराउनको निमित्त आएको नै होइन भन्ने अन्य दलहरूको ठहर रहेको छ। यस्तो परिस्थितिमा अब के हुन्छ त, देश कुन बाटोमा जान्छ?
पहिलो कुरा त के छ भन्दाखेरि यो जुन प्रकारको अहिले जो बाहिर बाहिर देखिएको छ नि सतहमा, त्यो कुनै यथार्थ कुरो बाहिर आएको छैन।
के यथार्थ कुरो चाहिँ के हो?
यो जसले यो सरकार ल्यायो नि उसको मिसन के छ भन्ने कुरो मान्छेलाई थाहा छैन। जुन डिपी स्टेटले यो अहिलेको सरकार ल्याएको छ नि, त्यो सरकारले त्यसमा आएका मान्छेहरूले नेपाललाई पुरै सफाया गर्ने, नेपाल देशै नराख्ने, नेपाललाई सिक्किम बनाउने, नेपाललाई चाहिँ तपाईँको चाहिँ नि मासिहाल्ने, त्यस्तो प्रकारको नियतले आइरहेको एउटा सत्ताले चाहिँ शान्तिपूर्वक चुनाव गराउँछ भन्ने कुरो कसैले पत्याउँदैन र सत्ता हस्तान्तरण गर्छ भन्ने पत्याउँदैन। बङ्गलादेशमा सत्ता हस्तान्तरण भयो, चुनाव भयो, केही पनि भएन, किनभने डोनाल्ड लूले ल्याएको सरकार हो त्यो। जब डोनाल्ड लूको मिसन पुरा हुँदैन त्यहाँ चाहिँ अमेरिकी सेना जब त्यहाँ आउँदैन, नेपालमा पनि जब अमेरिकी सेना आउँदैन, एसपिपी हुँदैन, अथवा नेपालको युरेनियम पुरा कब्जा हुँदैन, तपाईँको यिनीहरूको उसको मिसन त के थियो?
भन्दाखेरि तपाईँको डिप स्टेटको मिसन थियो, अन्तर्राष्ट्रिय सभा गिरिएर सिंहदरबार मात्र भत्काउने होइन, पशुपतिको मन्दिर समेत हान्ने थियो। त्यो त पशुपति क्षेत्रका बहादुर जनताले तिनीहरूलाई चाहिँ बिचमा लड्न भिड्न तयार भएर बचाएको हो पशुपति। यो हाम्रो सभ्यता, हाम्रो संस्कृति, हाम्रो सोच, हाम्रो चाहिँ सम्पूर्ण उसलाई चाहिँ सफाया गर्ने त्यो मिसन छ। त्यो प्रेतको मिसन भनेको के हो भन्दाखेरि सबैका जति सकिन्छ बढी आन्द्रा कलेजो खाने, त्यस्तो।
तर बाहिर आम नागरिकले हेर्दा त सुशीला कार्कीको बनेको सरकार भनेको यो आन्दोलन विद्रोह गरेर आएको सरकार हो। यो सरकारले फागुन 21 गते निर्वाचन गराउँदैछ। तपाईँले भन्नुभयो यो सरकारले निर्वाचन गराउँदैन, यो सरकार भनेको एउटा मिसनमा बनेको सरकार हो र यसले चाहिँ सिक्किमीकरणको बाटो अथवा त्यही खालको परिस्थिति निर्माण हुन्छ भनेर चाहिँ भन्नुभयो। त्यो कसरी हुन्छ त, त्यसको बाटो बताइदिनुहोस् त।
त्यो कसरी हुन्छ भन्ने कुरो देख्नुभयो नि। कसरी हुन्छ भने तपाईँ यो सरकारले शान्ति कायम गर्छ, यो सरकारले चाहिँ नि निर्वाचन गर्छ, यो सरकारले सत्ता ह्यान्डओभर गर्छ, स्मुथली सत्ता ह्यान्डओभर गर्छ र देशमा पोलिटिकल स्टेबिलिटी ल्याउँछ भन्ने कुराको कुनै प्रकारको यो एउटा कुनै त्यस्तो आधार देखिँदैन। किन भन्दाखेरि अब जसले आन्दोलन गरेर तपाईँले तथाकथित जुन आन्दोलन छ त्यो आन्दोलनको झन्डा कस्तो थियो, मैले अघि नै भने नि, स्कल र नलिहाड। त्यो आन्दोलनका नारा के छ? ब्लड फर ब्लड, रगतका लागि रगत भन्ने छ। भनेपछि त्यहाँ शान्तिपूर्वक केही हुनसक्छ?
त्यो सिक्किमको जो उदाहरण तपाईँले दिनुभयो त्यो त संसदीय प्रक्रियाबाट न त्यहाँको चाहिने।
त्यो अब उनीहरूले यदि चुनाव गराइहालेछन् भने लाखौँ लाख रुपियाँ अझ त्यही 90 करोडभन्दा बढी खर्च गरेर त्यहाँ सबै आफ्ना एजेन्टहरू ल्याएर त्यो सिक्किमको बाटो पनि लैजान सक्छन्।
हजुर हजुर,
अथवा चाहिँ तपाईँको के छ भन्दाखेरि एउटा कमजोर सरकार, एउटा अस्थिर समाज र चाहिँ नि इनोसेन्ट समाज, लाटा गाँडाहरूको समाज, क्या केही थाहै नपाउने त्यस्ता गुवासहरूको समाजमा त जसले पनि खेल्न सक्ने भयो नि, उनीहरूले खेलिदिन्छन् मिडिया मार्फत। उनीहरूका दलालहरू छन् सारा मिडियामा, 90% पत्रकारहरू उनीहरूले किनेका छन् र त्यसैले गर्दाखेरि चाहिँ तपाईँको उनीहरूले खेल्छन्, जनताको दिमागसँग खेल्छन्। र
त्यस्तो भयो भने त यसको खेल पछाडि चाहिँ खास गरी र भने एउटा सामान्य हाँगा मात्र डिपी स्टेट सिआइएकै प्रमुख भूमिका छ भनेर अन्डर छ भनेर तपाईँले जो भन्नुभयो।
हो सिआइएको अन्डर छ त्यो।
अब नेपाल त फेरि अमेरिकामा गाभिने त होइन, गाभिने भए त इन्डियामा गाभिन्छ।
उनीहरूले कहाँ गाप्छन्? जस्तो सिक्किमलाई गाप्ने को हो? सिक्किमको राजाको श्रीमती को थिए? अमेरिकन नागरिक थिए। र त्यहाँ चाहिँ तपाईँको अमेरिकाले इन्डियालाई सघायो सिक्किमलाई गाप्नलाई। उनीहरूले कसैलाई पनि वरिपरि स्टेट कोही राख्न चाहँदैनन्। उनीहरूले यसलाई इन्डियामा गापिदिने। अनि चाहिँ तपाईँको कतिपय मान्छेहरूले के सोचिरहेछन् भने टिबेटको लागि आएको हो अमेरिकनहरू भन्ने सोच्छन्, अब अथवा ताइवान अथवा टिबेटको लागि आएको भन्छन्। टिबेटको लागि त उनीहरूको त सारा चाइनामा लगानी, चाइनासँगको व्यापार त सबै अमेरिकनहरूको आफै गरिरहेकै छन् नि। उनीहरूले यहाँ नेपालबाट खेल्नुपर्ने केही जरुरी छैन, उनीहरूले खेलेकै नेपालमा हो।
तिब्बतियनहरू देखिए नि त यहाँ आन्दोलनका क्रममा।
उनीहरूले होइन टिबेटियनहरूको चाहिँ के छ भन्दाखेरि टिबेटियनहरूलाई पनि उनीहरूले युज गरेका छन्। यो टिबेटियन शरणार्थीहरूको भूमिका धेरै ठुलो छ। दलाई लामाको शुभकामनाको पनि मान्छेले धेरै अर्थ लगाएका छन्, त्यो आफ्नो ठाउँमा छ। तर उनीहरू त अमेरिकनको लागि, डिप स्टेटको लागि काम गरिरहेका छन् नि टिबेटियनहरू, त्यो उनीहरूले गरिरहेकै छन्। तर त्यति हुँदा हुँदै पनि यहाँ नेपालबाट टिबेटलाई टार्गेट बनाउने भन्दा पनि नेपाल नै टार्गेटमा छ, नेपालमै टार्गेटमा छ
नेपाल नै टार्गेटमा भनेको अब तिहार पछाडिको दृश्य कस्तो हुन्छ? यहाँ आन्दोलन हुन्छ, रक्तपात हुन्छ अथवा कस्तो हुन्छ? अब
होइन। यो जुन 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 प्रकारको झन्डा र नारा देखा पऱ्यो नि जेनजीको नाममा जसले गर्यो त्यो डिप स्टेटले गरेको हो। ऊ चाहिँ यहाँ रक्तपात मचाउन चाहन्छ, ऊ चाहिँ यहाँ हाम्रो जिनलाई सफाया गर्न चाहन्छ। पहिलोचोटि चाहिँ तपाईँको जब सुशीला कार्कीलाई प्रधानमन्त्री बन्ने भएपछि अमेरिकन राजदूतले राति 12 बजे बोलाएर 30 लाख टिबेटियनहरूलाई नागरिकता दिनुपर्छ भनेर शर्त गरायो। आज इन्डियन एम्बेसीमा गएर हरेक मन्त्री परिषदका सदस्यहरूले चाहिँ तपाईँको सादा कागजमा सही गरेर आएका छन्, नत्र मन्त्री हुनै नपाउने। त्यो किन भन्दाखेरि त सिमानाको बारेमा कुरै गर्न नपाइने रे।
अब भनेपछि यो सरकार कस्तो सरकार होला? यो सरकार त आएको जेन्जीको आन्दोलनमा रले साथ दिएको, इन्डियाले साथ दिएको कारण चाहिँ के हो भने एक त एसिआइपिएलको मोदी सदस्य भएको हुनाले अमेरिकन इन्ट्रेस्टमा काम गर्छ उसले। दोस्रो के हो भन्दाखेरि चाहिँ तपाईँको यो चाहिँ उसको चाहिँ उनीहरूको खास मिसन के हो भने यो केपी ओलीले सी जिनपिङलाई गएर के भन्यो भने यो जुन लिम्पियाधुरा कालापानी लिपुलेखको बारेमा कुरा उठायो। कुरा उठाएपछि उहाँलाई अलगै राति भेटे सी जिनपिङले केपी ओलीलाई।
केपी ओलीलाई?
र केपी ओलीलाई भेटिसकेपछि के भयो भन्दाखेरि एकदमसित उनले सिरियसली सोधे, त्यो तपाईँको भूभाग हो भने हो, प्रमाण दिन सक्नुहुन्छ? सक्छु, प्रमाण ल्याउनुहोस्, म त्यसको लागि जे गर्नुपर्छ म तयार छु भनेर भने। अनि त्यो कुरो कतैबाट केपी ओलीको टिमका सिआइओ कुनै सदस्य के अरे रको कुनै सदस्य मार्फत इन्डियाले थाहा पाएपछि इन्डियनहरूले हतार हतारमा फेरि डिप स्टेटलाई परिचालन गरेर यो सब लडाकु मचियो। एउटा त्यो छ हेर्नुहोस्। फेरि हरेक कुरामा अमेरिकन राजदूत छ, यसले खेलेको छ। यहाँको सेनाहरूले अब तपाईँको सेनाले के गर्यो भन्दाखेरि सेना र केही मान्छेहरूले अब यो चाहिँ यो यिनीहरू कसैले पनि गर्न सकेनन्, अब अलिकति जनतालाई छिटो भरोसा दिनका लागि राजालाई ल्याउनु पर्यो भन्ने कुरा भयो। त्यहाँ राजाको कुरा आइसकेपछि अमेरिकन राजदूत राति 12 बजी आर्मी हेडक्वार्टर पुग्यो र उसले धम्कायो सबलाई, बुझ्नुभयो त? अमेरिकन राजदूतले धम्काएपछि राजाको कुरा चाहिँ रोकियो, नत्र होइन भने नारायणी त सफा गरिसकेका थियो नि सेनाले। राजालाई नारायणी लगेर सिरपेच लगाइदिने कुरा चाहिँ कन्फर्म भइसकेको थियो। अब यो रोक्ने काम कसले गर्यो? यो अमेरिकन राजदूतले गर्यो, यो अहिलेको डिन थम्सनले गर्यो।
ए राजाको कुरो आएको थियो, अमेरिकन राजदूत चाहिँ आर्मी हेडक्वार्टरमा गएर त्यहाँ सिधा धम्कायो
आर्मी हेडक्वार्टर गयो, धम्कायो, बुझ्नुभयो त? नत्र राजा चाहिँ राजाले माधव नेपाल मार्फत फेरि भन्न लगायो राजाले सर्वदलीय सहमति खोजेका छन् भनेर। त्यो अमेरिकन राजदूतले भन्न लगाएको माधव नेपाललाई।
भनेको यो बिचमा धेरै ठुलो खेलहरू भयो। अब सेनाको भूमिकाको विषयमा तपाईँले सुरुमा अलिकति असन्तुष्टि व्यक्त गर्नुभयो, तर नेपाल त अब व्यवस्था प्रणाली नेता उनीहरू त आउँछन् जान्छन्, एउटा मात्र स्थायी शक्ति राष्ट्रको प्रमुख शक्ति भनेको त सेना नै हो।
धेरै ठुलो खेल।
सेनाको स्थापना पनि त्यसरी भएको हुन्छ। नेपाली सेनाको सन्दर्भमा एउटा कोणबाट चाहिँ जुन परिस्थितिमा सेनाले जस्तो भूमिका खेल्यो त्यो असाध्यै राम्रो सकारात्मक भन्ने कोणबाट चर्चा भइरहेको छ। अर्को सेनाले भूमिका खेलेन, सिंहदरबार जल्ला के हेऱ्यो,
त्यो चर्चा के हो भने सेनाले भटाभट मन्त्री बनाउने र प्रधानमन्त्री बन्ने बाटो सेनाको हेडक्वार्टरमा केन्द्रित भएपछि धेरैजसोले मन्त्री खानका लागि धेरै अभियन्ताहरूले सेनाले हाइलाइट गरे, लफाजी हो सब। यो सेना चाहिँ तपाईँको 100% फेलियर सेना हो। यो सेनाले न राजा आफ्नो कमान्डर इन चिफको हिजो सुरक्षा गर्न सक्यो न
त्यो व्यक्तिलाई हामीले भन्नु पर्यो होला नि त, त्यहाँको नेतृत्वलाई भन्नु पर्यो होला। त्यसको अर्थ पुरा संस्था नै खराब भन्न त मिलेन नि त।
होइन। संस्था खराब भन्ने, संस्था र व्यक्ति भन्ने कुरो भएन नि, त्यसले गरेको काम हेर्ने हो। काम के गर्यो सेनाले भन्दाखेरि सेनाले चाहिँ तपाईँको जुन प्रकारले चाहिँ एउटा सुरक्षाको जिम्मा भनेको कसको हातमा छ? लिपुलेख कालापानी लिम्पियाधुराको सुरक्षा पनि सेनाकै जिम्मा हो। र यहाँ देशभित्र पनि कतिपयले के भन्छन् भने माथिबाट परमाधिपतिले अथवा सरकारले आदेश दिएन सुरक्षाको लागि, आफ्नो अगाडि घर जलिरहेको छ आदेश दिनुपर्छ। सिंहदरबार हेडक्वार्टर अगाडि सिंहदरबार छ, त्यो जलिराखेको छ, त्यहाँ चाहिँ नि सेनाले एक्सन गर्नु पर्दैन।
सेनाले
नागरिकलाई देखाएर पनि नेपाली नागरिकले चाहिँ भित्र छिर्न नपाउने सुरक्षा घेराभित्र राखेको हो। त्यो सिंहदरबार भन्ने त्यो दलालहरूले आफ्ना लागि मात्रै चाहिँ भित्र बस्ने गरेको हो, त्यो नेपाली जनतालाई छिर्न समेत नदिने ठाउँमा
त्यति बेला सेनाले त्यहाँ हात हालेको भए त त्यहाँ भिडन्तको अवस्था हुन्थ्यो, थुप्रै नागरिकहरू मर्थे, सेनाले त गोली चलाउनु पर्ने थियो।
नागरिक मर्दैनथे, अपराधीहरू मर्थे, जो विदेशीहरूका एजेन्टहरू मर्थे र जो सेनाको सहमति लिएर गएका थिए।
के गर्नु पर्थ्यो सेनाले त्यति बेला?
सुरक्षा दिनुपर्थ्यो नि, सुरक्षाको लागि सेना हुन्छ, सुरक्षा दिन सक्दैन भने त्यो के खालि मर्दाखेरि मलामी र चाहिँ नि के खालि मलामी र सलामीको लागि मात्रै हो? त्यो सुरक्षाको लागि होइन। सार्वजनिक सम्पत्तिमाथि ब्याङ्कहरूमाथि त्यत्रो लुट हुँदाखेरि त्यहाँ सेना चुप लागेर बस्ने, त्यो त कुनै पनि लोकल एरियाको इन्चार्जले पनि आदेश दिएर त्यो रोक्न सक्छ।
तर संवैधानिक प्रावधान त त्यस्तो छैन, फेरि सेना परिचालन गर्ने
संविधानको प्रावधान चाहिँदै चाहिँदैन। आगलागी भएपछि के को संवैधानिक प्रावधान? कहीँ कहीँ बाढ पहिरो गयो भने के को हो? अब यहाँ बाढ पहिरो जाँदा पनि सेनाले सरकारले आदेशै कुरेको देख्यौँ हामीले। यिनीहरूको कुनै कामै छैन।
भनेको अब के त अहिले जुन घटना परिस्थितिहरू निर्माण भएको छ, देशको बारेमा सकारात्मक कोणबाट हामीले हेर्न सक्दैनौँ।
हो,
अब भनेको अब देशले कुनै न कुनै रूपमा यो परिवर्तन पश्चात त एउटा सकारात्मक बाटोमा जाला नि त देश, सधैँ यस्तै त न।
देशले ठुलो बलिदान मागेको छ। यदि तालिबानले जस्तो अफगानिस्तानको सार्वभौम सत्ताका लागि आफ्नो रगतको बलिदान दिएर जसरी तालिबानीहरू निस्केका थिए, अनि पछाडि चीन र रुसहरू आए र अमेरिकाले लात खाएर भाग्यो अफगानिस्तानबाट। त्यो अवस्थामा नेपालका युवाहरू तपाईँहरू जस्ता गोरख जागरण गराउन सक्नुहुन्छ भने यो राष्ट्रको सार्वभौम सत्ता फिर्ता लिन सकिन्छ, नत्र डिप स्टेटले यसलाई चाहिँ तहस नहस पारिसक्यो।
तर अफगानिस्तान पनि त आजको दिनमा फेरि
र यो सेना काम लाग्दैन, यो सुरक्षाकर्मीहरू काम लाग्दैन, यी पुलिसहरू सबै आफ्नो हेडक्वार्टर चल्दाखेरि रोक्न नसक्ने आइजिपीको के अर्थ, त्यसको के भ्यालु छ? र त्यसैले गर्दाखेरि तपाईँको के छ भन्दाखेरि नेपाली जनताको, नेपालको राष्ट्रिय सम्पत्तिको जनधनको सुरक्षा गर्न नसक्ने फेलियर भएको यो सुरक्षा प्रणाली काम लाग्दैन, यो आउट अफ डेट भइसक्यो।
के गर्ने त अब?
यस नेपाली जनता उठ्ने, नेपाली युवाहरू उठ्ने, नेपाली जनताले आफ्नो एउटा चाहिँ नि एउटा आफ्नो राष्ट्र रक्षाको लागि एउटा त्यस्तो जागरण अभियान र एउटा सशस्त्र विद्रोह गर्नुपर्छ।
नेतृत्व गर्ने चाहियो, राष्ट्र निर्माणको गर्नको निमित्त त्यस्ता खालका व्यक्ति चाहियो, व्यवस्था कस्तो, प्रणाली कस्तो। खालि विद्रोह गरेर मात्र त फेरि देश बन्ने शान्तिको बाटोमा जाने त हुँदैन होला। फेरि
अब हेर्दै जानुहोस् न, तपाईँले जुन चिज जति बेला आवश्यक पर्छ नि त्यो त्यति बेला जन्म भइसकेको हुन्छ, हामीलाई थाहा नभएको मात्र।
के आउँछ त अब नेपालमा?
नेपालमा त्यो दिनहरू आउँछ, या त नेपाल समाप्त हुन्छ या नेपाललाई बचाउनलाई त्यस्तो शक्ति जागृत भएर आउँछ।
नेपालमा राज संस्था फर्किन्छ?
राज संस्थाको बारेमा तपाईँले मलाई सोध्नुभन्दा बढी राजाका मान्छेहरूलाई सोध्नुहोस्।
राजाको मान्छेलाई राजा आउँछ भनेर सोधेर त के अर्थ होला र?
होइन, राजालाई म आउँछु कि आउनु भन्ने उहाँलाई थाहा होला नि। म राजाको तर्फबाट बोल्न मिलेन।
राज संस्था भन्दैछु म, व्यक्तिको कुरा गरेको छैन।
राज संस्था चाहिँ एउटा के हो भन्दाखेरि यो जुन अहिलेको लडाको देखियो नि, यसले गर्दा राज संस्थाको खाँचो छ भन्ने कुरा त तपाईँको सर्टेन कर्नरबाट भइरहेको देखिन्छ, तर त्यसको लागि एउटा चाहिँ नि गतिलो प्रयत्न भएको चाहिँ देखिँदैन।
तपाईँहरू लामो समयदेखि देशको राजनीति परिस्थिति आफै भुक्तभोगी पनि हुनुहुन्छ। तपाईँ पटक पटक जेल जानुभएको हुनाले नै तपाईँको नाम कैदी, नेपालको इतिहासको बारेमा पनि थाहा छ। देश यो सङ्कटमा पर्दाखेरि तपाईँहरू अलिकति दूरदृष्टिले हेर्दा चाहिँ अथवा त्यसरी पनि हेर्न सकिएला, एउटै व्यक्ति संस्था त चाहिएला, त्यो संस्थामा जो पनि आउन सक्ला नि। एउटै व्यक्तिमा तपाईँहरू बढी केन्द्रित हुनुभयो कि अथवा त्यो दूरदृष्टि नभएको हो कि के हो?
होइन, व्यक्तिमा केन्द्रित भन्दा पनि तपाईँको के छ भन्दाखेरि हरेक कुराको एउटा अथोरिटी हुन्छ, त्यो अथोरिटीको मोबिलिटी चाहिन्छ। अब अहिले जस्तो हामीले चाहिँ नि राजा राजा भन्यो, राजाले चाहिँ पिठ्यौँ फर्काएर बसिदियो भने कसरी हामीले त्यो जिम्मेदारीलाई त्यसलाई हाइलाइट गर्न सकिँदैन नि। त्यो विषयलाई उठान कसरी गर्ने? के झुट बोल्नु त भएन,
भनेको के त्यसको अर्थ आशा अपेक्षा एउटा चाहिँ तपाईँले भन्नुभयो जस्तो कि त नेपालै रहँदैन, देशै रहँदैन, अथवा कोही न कोही चाहिँ मानिस राष्ट्र सम्हाल्न आउँछन्।
त्यो त आउँछ आउँछ, त्यो जर्मिनेट भइसकेको छ।
अनि अमेरिकनहरू सफल हुन्छन् कि हुँदैनन् यहाँ?
अमेरिकनहरू नेपाललाई चलाएको हुनाले यो गोरखनाथको देशलाई जसले चलाउँछ नि उनीहरूको कहिल्यै आजसम्म भलो भएको छैन।
इन्डियनहरू पनि छन् यसमा,
इन्डियनहरूको पनि त्यही हो। इन्डियन र अमेरिकनहरूको अब यो संसारबाट उनीहरूको सफाया हुन्छ,
नेपाल चलाउनेको सफाया हुन्छ।
सफाया जहिले पनि भएको छ। पहिले पनि अङ्ग्रेजहरू नेपालसम्म आए, एलेक्जेन्डर पनि नेपालको बोर्डरमा आएर फर्क्यो, मुसलमानहरू नेपालमा आएर रोकिए, पोर्चुगिजहरू, फ्रेन्चहरू, तपाईँको भयभरका युरोपियन उपनिवेशवादीहरू दक्षिण एसियामा आएर साफ भएर गए। र अहिले चाहिँ नि अमेरिकाले चाहिँ नि भियतनाम चलायो, कोरिया चलायो, चाहिँ तपाईँको मध्यपूर्व चलाइराखेको छ, युक्रेन चलाइराखेको छ। त लास्टमा ऊ आएर नेपालमा आएपछि अब उसको पनि डाँडो काट्ने दिनहरू आयो भन्ने एउटा चाहिँ आध्यात्मिक हिसाबले भन्ने हो भने यो किसिमको चाहिँ मान्छेको सोच देखा परेको छ।
हस्, अत्यन्त आभारी छु हजुरको यो असाध्यै महत्त्वपूर्ण समय र विचारको लागि।
हस्, जय गोरख।